आज्ञा पालन गर्ने छोराछोरीको चिन्ह हो। उनीहरूले वचनलाई हातमा मात्र लिँदैन, तर हृदयभित्र राख्छ, हृदयभित्र राख्छ। जब जति जति तपाईँ वचनलाई हृदयभित्र राख्नुहुन्छ, त्यति त्यति तपाईँ पापमा पर्ने जोखिम कम हुँदै जान्छ। येशू ख्रिस्टको हृदयभित्र के थियो? वचन मात्रै थियो। त्यसकारण जब जब शैतानले परीक्षा गर्न आयो, उहाँले भन्नुभयो, it is written, यस्तो लेखिएको छ। उहाँले वचनलाई त्यहाँनिर कोट गर्नुभयो, वचनलाई बोल्नुभयो। किन? उहाँको हृदयमा के छ? वचन छ। यदि वचन बोल्न चाहनुहुन्छ, कष्टको समयमा, परीक्षाको समयमा वचनलाई भण्डार गर्न सिक्नुहोस्। जे कुरा तपाईँले इन्स्टल गर्नुहुन्छ, मेरो मोबाइलले त्यही कुरालाई डिस्प्ले गर्छ जो यो भित्र इन्स्टल भएको छ। यदि वचनलाई मैले डिस्प्ले गर्ने हो भने मैले इन्स्टल के गर्नु पर्यो? वचन नै गर्नु पर्यो। त्यसकारण त हरेक परीक्षामा येशूले भन्नुभयो, यस्तो लेखिएको छ, यस्तो लेखिएको छ, यस्तो लेखिएको छ। हरेक ठाउँमा उहाँले वचनलाई कोट गर्नुभयो। अनि आजको जवानहरू, आजको जेनेरेसन पापबाट विजय हुन सक्छ यदि परमेश्वरको लेखिएको वचनलाई हृदयभित्र राखेर जिउँछ भने। आमेन। यो वचनले तपाईँलाई पापमा डुब्नदेखि बचाउन सक्छ प्रिय। यो वचनले तपाईँलाई रोक्न सक्छ, तपाईँलाई अवेर गराउँछ, तपाईँको अगाडि आएका परीक्षाहरूमा तपाईँलाई होसियार हुन सहायता गर्छ। अनि यो वचनले तपाईँलाई विजय तुल्याउँदछ।